हेलो हेलो साथीहरू, जय मसीह अनि नमस्ते। के गर्दै हुनुहुन्छ? आराम हुनुहुन्छ? अनि हिजोआज के छ हजुरहरूको खबर? साथीहरू, मेरो चाहिँ यस्तै छ दरबारहरू। अनि म चाहिँ यहाँ बसिरहेको छु। विशेष गरी यो चाहिँ गत साल राखेको दाउरा, यो चाहिँ कुखुरा खोरको छेउमा छु है साथीहरू। म चाहिँ गत साल राखेको दाउरा हेर्नु न, पुरै कुर्नु थालेछ र है, बिजोग भएछ साथीहरू, के गर्नु। अनि यहाँ हल्का हल्का पत्करहरू पनि रहेछ, जुन पत्करहरू चाहिँ म कुखुरालाई लगाइदिनलाई यतातिर सरसफाइ गर्दैछु है साथीहरू। अनि यो दाउरा पनि राख्ने बनाउनु छ साथीहरू। अनि के छ हजुरहरूको खबर? हेर्नु न, यो पानी परेपछि है बर्खामा चाहिँ एकदमै प्रब्लम हुने नि त, सबै कुरा कुहुने होइन, बाहिर रहेको जति कुराहरू। अनि मैले चाहिँ यहाँनिर यो भयो भने यो कुखुरा खोरको चाहिँ मुनिबाट चाहिँ साथीहरू यहाँ चाहिँ दाउरा राख्ने बनाऊँ कि भन्ने सोचेको है। पहिला पनि दाउरा हल्का राखेको थियो, गत साल राखेको चाहिँ कुहिएछ के साथीहरू। म तपाईँहरूलाई देखाउँछु ल। हेर्नुहोस् है साथीहरू, यस्तो हालतको भएछ कि कुहिएर चाहिँ। अनि त्यही भएर चाहिँ मैले चाहिँ सबैलाई निकालेको। यी यहाँ हेर्नुहोस् त, सबै दाउराहरू कुहिएर यता कोही चाहिँ राम्रै छ, माथि माथिबाटको चाहिँ हेर्नुहोस् त यस्तो राम्रो छ। तल तलबाट परेको चाहिँ यस्तो हेर्नु न, फक फक कुहिसकेछ है। यो त भाँचिन्छ होला पुरै। ल साथीहरू, यस्तै छ हाम्रो गाउँघर। अनि अब आज चाहिँ यो दाउरा चाहिँ राखिसक्नु पर्ने छ। अब एकछिनमा होइन, के भन्छ, पानी फेरि झरर आइदिने होला। साथीहरू, साँझको समयमा बल्ल सकाएँ है। साथीहरू हेर्नुहोस् त, यसरी मजाले मिलाएर राखेको है यो दाउराहरूलाई, प्लाईहरूलाई है। अनि ठ्याक्कै राखेर सकियो। अब यति भएपछि तलबाट भिज्दैन नि त, अलिक माथि माथि नै पनि भएको छ हेर्नुहोस् त।